हेलो दर्शक नमस्ते सबैजनालाई। म चाहिँ ट्रेकिङ सकेर फर्किँदैछु। अहिले चाहिँ म ठ्याक्कै यो मिलुङ्गाको दोत्यार्सो लागिरहेको छु। तपाईँहरू आराम कुशल नै हुनुहुन्छ होला, एकदम आराम कुशल रहनु होला। अनि आज चाहिँ म यता हाम्रो सुजन सरसँग छौँ है, सुजन सरका जहाँ आउँदैछौँ। एकदम ट्रेकिङ सकिएर चाहिँ खुसी भएर हामी फर्किरहेछौँ। जस हाम्रो ट्रेकिङ पनि लगभग अब राम्रै भयो होइन, त्यही भएर एकदम खुसीका साथ आउँदैछौँ। आज हामी लुक्ला पुग्ने भनेर चाहिँ जमर्को गर्दैछौँ। अब हेरौँ कति सकिन्छ, अब सकेसम्म लुक्ला जाउँ कि भन्ने कुरो हो।
म थाकिसक्यो गाइस, म थाकिसकेँ फेरि।
हामी चाहिँ अहिले गोरक्शेपबाट लगभग 8:30 बजीतिर हिँडेको। अहिले लगभग यहाँनिर 1 बज्न लाग्यो होला। 1 बज्न लाग्दाखेरि चाहिँ हामी लुङ्गातिर आइपुगेका छौँ। अब हेरौँ कहाँसम्म पुगिन्छ। ल है त साथीहरू, आजभोलि चाहिँ एकदम सिजन अफ भइसक्यो। आजको चाहिँ आज मे अन्तिम लास्ट हो है, मे 31, मेको अन्तिम बेला चाहिँ अहिले एकदम बाटोतिर पनि त्यस्तो गेस्टहरू नि छैन, एकदम खुल्ला छ। हाम्रो चाहिँ आज मात्रै गोरक्षेपबाट हाम्रो गेस्टहरू चाहिँ उडेर हेलीमा आयो, त्यही भएर हामी चाहिँ अब हिँड्ने बाध्य पऱ्यौँ अनि हिँडेर आइरहेछौँ। त्यस अर्थमा चाहिँ एकदम गाह्रो नै भइरहेछ। बाटोमा चाहिँ एकदम मान्छेहरू केही पनि भेटिँदैन। अनि अहिले अब मेको अन्तिमतिर पुरै वन जङ्गल पनि एकदम हरियाली भएर चाहिँ एकदम रमाइलो हेर्न लायकको भइरहेछ। किनभने मनसुन सिजन सुरु भइसक्यो है। जेठको अहिले 16-17 पर्छ, त्यही भएर चाहिँ हरियाली एकदम भइरहेछ। ठ्याक्कै म चाहिँ अहिले दिबुजे पुगेँ। यो चाहिँ दिबुजेको प्याराडाइस होटल, अनि त्योभन्दा मुनि हिमालयन कल्चर होम यहाँनिर पुगेँ म चाहिँ होइन। तपाईँहरूलाई नै थाहा नै होला, यहाँ हाम्रो सुजन सर अगाडि हिँड्दै हुनुहुन्छ। तपाईँहरू आउनु नै हुनुपर्छ, आउनेलाई त एकदम थाहा भइ नै हाल्छ। यो दिबुजे प्याराडाइस होटलको छेउमा लुक्ला जाने जारी नै छ, हामी हिँड्दैछौँ, हेर्दै गर्नुहोला। अनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अनि के कस्तो लाग्छ मेरो भिडियो, कसरी सुधार्नुपर्छ कमेन्ट पनि तल गरिदिनु होला। अनि त्यही अनुसारको भिडियो बनाउने प्रयास गर्छु। म अलिकति भिडियो बनाउनु नै आउँदैन, यसो अब सिक्दैछु भर्खरै, खासै फोन पनि राम्रो छैन, अहिले सिक्दै जाने हो। अलि पछि राम्रो हुँदै गयो भने चाहिँ म त्यस्तै राम्रो क्यामेराहरू लिएर चाहिँ भिडियोहरू बनाउने, राम्रो राम्रो भिडियो बनाउने सोच गर्दैछु। त्यसको लागि तपाईँहरू सबैले साथ सहयोग भने दिनुपर्ने नै छ। ठ्याक्कै टाइमको त्यो उकालोमा यहाँनिर चाहिँ अलिक अचम्मको चिमाल हो कि यो पहेँलो कलरको फुलेछ। अस्तितिर चाहिँ सेतो कलरको चिमाल फुलिरहेको थियो, अहिले चाहिँ पहेँलो कलरको देख्यो। त्यो भएर एकदम रमाइलो भइरहेछ। यतातिर एक दुईजना रहेछन्, अफ सिजनको बेला एक दुईजना आउने जाने चाहिँ भइरहेको रहेछ। अब यो विश्वको अग्लो स्थान हो नि त, त्यही भएर पनि अफ सिजनमा पनि दुई चारजना चाहिँ आइराखेकै हुन्छ। लगभगमा मध्य सिजन चाहिँ सकिसकेको हो। हामी चाहिँ दिबुजेभन्दा उँभो उकालो ताङबुजे लाग्दैछौँ। एकदम गाह्रो भइरहेछ। हाम्रो सुजन सर
बोक्सो बाहिर निस्किन बाँकी छैन मेरो चाहिँ।
यहाँ आउँदै हुनुहुन्छ, तर पनि बल गर्दै हुनुहुन्छ। उकालो छ बाटो, त्यही भएर एकदम गाह्रो भइरहेछ। त्यही पनि भिडियो बनाउनु चाहिँ छोडेको छुइनँ है, किनभने म सिक्दैछु नि त भिडियो बनाउनु, कसरी बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ भन्नको लागि सानो सानो भिडियो क्लिपहरू बनाएर हुन्छ। तर पनि उकालोमा सास बढेर एकदम गाह्रो भइरहेछ। यसरी जाँदैछौँ आजको हामी यात्रा। हाम्रो सुजन त फेरि सुजन सर कुदेको कुदै यसरी नाम्चेदेखि तलै लुक्लै जाने भन्ने कुरो गर्नुभएको छ। त्यही भएर हामी एकदम यात्रालाई चाहिँ अगाडि बढाइरहेछौँ, कहीँ पनि नबसिकन। लगभग 5 घन्टाको दूरी पार गरिसक्यौँ। त्यतिन्जेलमा चाहिँ हामी लगभग ट्याङमुजे डाँडा आइपुग्न लाग्यौँ। हेर्दै जानु होला हाम्रो भिडियो। अझै योभन्दा तलतिरको ठाउँको बाटोको पनि भिडियो म बनाउने प्रयास गर्नेछु। फाइनली गाइस, हामी चाहिँ ट्याङमुजे डाँडा ठ्याक्कै पुगिसक्यौँ। अहिले ट्याङमुजे डाँडा केही मिनटको दौडानपछि ट्याङमुजे डाँडा पुगिहाल्यौँ। यो ठाउँ तपाईँहरू आउनुभएको छ भने त थाहा भइ नै हाल्छ। यदि आउनुभएको छैन र नयाँ हुनुहुन्छ भने चाहिँ यो चाहिँ ट्याङमुजे डाँडा हो, ट्याङमुजे गुम्बा। यो चाहिँ वर्ल्डकै हाइएस्ट गुम्बामा पनि हाइएस्ट गुम्बा भनेर पनि चिन्न सकिन्छ है। ठ्याक्कै त्यहाँनिर छौँ है त हामी चाहिँ अहिले। यही हो गुम्बा चाहिँ, ठ्याक्कै ट्याङमुजेको गुम्बा। तपाईँहरू यदि आउनु भएको छैन भने आउनु होला, एकदम रमाइलो छ गुम्बा। यो चाहिँ गुम्बाको वरिपरि ठ्याक्कै हेर्दाखेरि सानो एउटा भिडियो बनाइहालेँ, माया गरिदिनु होला सबैले। ठ्याक्कै ट्याङमुजे टपमा अझै यो हामीले ट्याङमुजे गुम्बालाई पनि छोडेर हामी चाहिँ ट्याङमुजेको पनि ओह्रालो लागिसक्यौँ। हाम्रो सुजन सर चाहिँ यहाँनिर अगाडि अगाडि जाँदै हुनुहुन्छ फोनमा कुरा गर्दै, म भनेर पछाडि पछाडि आइरहेको छु। यस्तो हुलियामा छु है, एकदम गाह्रो छ। हाम्रो सुजन सर चाहिँ अगाडि अगाडि गर्लफ्रेन्डसँगै कुरा गर्दै हिँडिरहनु भएको छ, म चाहिँ पछाडि पछाडि भिडियो गर्दै आउँदैछु। यो पनि एउटा मेमोरी हुनेछ भन्ने एउटा यो बोली चाहिँ प्रख्यात भएको थियो। त्यही बोली चाहिँ म पनि सिक्दै आइरहेको छु यो ट्याङमुजेको ओह्रालो। गाह्रो छ एकदम। अघि उकालोमा चाहिँ सास फ्या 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 भइरहेको थियो है, फोक्सो नै बाहिर निस्केला जस्तो भइरहेको थियो। अहिले त अलि ओह्रालो भेटेर थोरै सहज भइरहेछ। तैपनि आज धेरै भयो गोरक्शेपबाट आएको, त्यही भएर पनि खुट्टा चाहिँ हल्का दुखिसकेको अवस्था। तैपनि हामी लुक्ला जाने चाहिँ कोसिस गरिराखेका नै छौँ, किनभने अहिले हामी लगभग 1:30 चाहिँ ट्याङमुजे ओह्रालो आइपुग्यौँ। त्यही भएर चाहिँ लुक्ला पुगिन्छ कि भन्ने एकदम ठुलो सोच लिएर चाहिँ हिँडिरहेछौँ। लगभग हामी चाहिँ हाम्रो ग्रुपमाथि गोरक्शेपबाट 8:30 बजी उठाएर चाहिँ आयो। त्यही भएर अलिकति 8:30 बजी आएकोले चाहिँ थोरै ढिलो हुन्छ कि पुगिँदैन कि भन्ने, तैपनि कोसिस जारी गरिरहेछौँ। हामी चाहिँ अहिले लगभग नाम्चेको छेउछाउ आइपुगेका छौँ होइन। हामी नाम्चे तेर्सोमा छौँ अहिले चाहिँ। के छ तपाईँहरूको हल्लीचल्ली होइन? तपाईँहरू ठिक नै हुनुहुन्छ होला भन्ने चाहिँ एकदम मनैबाट पूर्ण विश्वास लिएको छु होइन। यस्तै छ आजको हाम्रो एकदम भ्लग चाहिँ एकदम मेमोरीफुल रहनेछ, किनभने अब जिन्दगीमा धेरै ट्रेकिङहरू गरियो होइन, त्यसमध्येमा एकदम यो ट्रेकिङ चाहिँ एकदम खुसी छु। त्यो अब तपाईँहरूले बुझिहाल्नु हुने नै छ। त्यस्तै छ होइन। अब लगभग हामी नाम्चे आइपुग्नलाई चाहिँ 10 मिनट मात्रै बाँकी छ। हेर्दै गर्नु होला हाम्रो भिडियोलाई। अहिले चाहिँ हामी नाम्चे तेर्सोमा हाम्रो सुजन सर पछाडि फोनमा कुरा गर्दै हुनुहुन्छ।
त्यहीँ बसिराख्नु भयो के अरे।
यस्तै छ, जस रमाइलो भइरहेछ आजको हाम्रो यात्रा। हामी लुक्लासम्म जाउँ भनेर चाहिँ हाम्रो चाहिँ यात्राको चाहिँ उद्देश्य हो।
त्यहाँ गएर बस्छ।
तर पनि let's see, हेरौँ अहिले लुक्ला पुगिन्छ कि पुगिँदैन। अहिले लगभग 4:30 हुन लाग्यो।
मर्नु लागिसक्यो हामी दुईजना कसम भनेको है गाइस।
चर्केम आइपुगेका छौँ। हाम्रो सुजन सरको केही सुन्नुहोस् होला।
थाक्यो के, अरू भन्दा थाक्यो के। हामी चाहिँ आज अहिलेसम्म लगभग कति किलोमिटर भन्दाखेरिमा 36 किलोमिटर बढी हामी हिँडिसकेको 2-3 कति 7 घन्टामा बिस्तारै हाम्रो पेसमा चाहिँ हामी कुदेको पनि छैन है।
अब एकदम लिमिटमा हामी हिँडिरहेछौँ।
इन्जोय।
खासमा म चाहिँ अहिले ठ्याक्कै यो दोभानभन्दा तल्लो खोलाको तिरैतिरमा छु। लगभग अहिले चाहिँ रात परिसक्यो। मैले अघि नै भनेको थिएँ नि त, गोरक्शेपदेखि लुक्लासम्मको यात्रा, तर पनि लगभग हामी यो जोरसलले आइपुग्दाखेरि नै यतिको रात भइसकेको छ। तैपनि हाम्रो यात्रा अझै पनि निरन्तर नै छ। साथीहरू पछाडि आउँदैछन्, म भने अलिकति अगाडि अगाडि छु। जस अहिले चाहिँ धेरै नै रात परिसकेको छ होइन, 6:30 भइसक्यो यो समयमा। तैपनि हाम्रो यात्रालाई चाहिँ निरन्तरता दिइरहेको नै छौँ, किनभने हाम्रो उद्देश्य नै के थियो भने आज गोरक्षेपबाट लुक्ला पुग्ने। त्यही भएर चाहिँ अझै पनि हामी हिँडिरहेछौँ। तपाईँहरूले हेर्दै गर्नुहोला। यस्तै भिडियोहरू अझै आउनेछ होइन, नयाँ नयाँ भिडियो एकदम रमाइला चाख लाग्दाखेरि खालका। तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला।
फुल
चाहँदा चाहँदै होइन, हामी हिँड्दा हिँड्दै पनि रात परेको होइन, तर पनि हाम्रो यात्रा अझै पनि जारी छ। हाम्रो सुजन सर पनि साथमै हुनुहुन्छ। अहिले हामी चाहिँ ठ्याक्कै यो जोरसल्लेको पुलमा छौँ होइन। अब यस्तै छ, के गर्नु।
के गर्नु हजुर, अझै 5 घन्टा हिँड्नुपर्छ लुक्लाको लागि। 11 बजी पुग्छ हामीलाई। गाह्रो छ हजुर, गाह्रो।
अनि हामीले अब अलिक चाँडै पुग्नु पर्छ भनेर चाहिँ कोसिस गर्दा गर्दै पनि सकिएन होइन, यस्तै छ। ल ठिक छ गाइजहरू, हेर्दै गर्नु होला हाम्रो भिडियो।
See you.
आजलाई चाहिँ मेरो भिडियोलाई चाहिँ म बिट मार्न चाहन्छु है। Thank you so much, अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै आभार व्यक्त गर्दछु। किनभने अब सम्पूर्ण अब आफ्नो भ्युवर्सहरू नै छैन भने त अब त्यो भिडियो बनाएको कामै हुँदैन। त्यही भएर पनि एकदम आभार व्यक्त गर्दै म छुटिन चाहन्छु। अर्को नेक्स्ट भिडियोमा फेरि पनि हाम्रो भेट हुने नै छ भन्दै आजलाई चाहिँ म छुटेँ। हस्, bye bye, keep watching, keep supporting.